आदरणीय सम्पूर्ण दर्शकहरू, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी विक्रम सम्वत 2081 सालको तुला राशि चैत्र महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त 2081 साल चैत्र महिना भनेको तुला राशिको लागि अन्तिम महिना रहेको छ। तपाई तुला राशि हुने व्यक्तिहरूको लागि वर्षभरिको अन्तिम चैत्र महिनामा शुभ र राम्रो गर्न सकियो भने नयाँ वर्ष 2082 साललाई पनि राम्रो बनाउन सकिन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। त्यसैले 82 साललाई भव्य र सभ्य, सुखद र राम्रो बनाउनुको लागि के के उपायहरू गर्न सकिन्छ, आज म चैत्र महिनामा गर्नुपर्ने केही उपायको बारेमा चर्चा गर्छु। त्यसैगरी चैत्र महिनामा तुला राशिको कुन कुन व्यक्तिसँगको सम्बन्ध राम्रो, कुन राशिसँगको सम्बन्ध राम्रो, कुन राशिसँगको सम्बन्ध नराम्रो, चैत्र महिनामा कुन कुन गतिहरू राम्रो रहेका छन्, शुभ अङ्क कुरा, शुभ दिशाको कुराहरू, अशुभ राशि नराम्रो कुन कुन राशिसँग सम्बन्ध हुन्छ, नराम्रो हुने राशिहरू कुन कुन रहेका छन् र कुन कुन पेसा र व्यवसाय क्षेत्रहरूमा सफलता लिन सकिन्छ, यी विविध विषयवस्तुको बारेमा चैत्र महिना विक्रम सम्वत 2081 साल तुला राशिको बारेमा चर्चा र परिचर्चा हुन्छ। आदरणीय सम्पूर्ण तुला राशिको व्यक्तित्वहरू, सबभन्दा पहिले हामीले जान्नुपर्ने कुरा के छ भने चैत्र महिनामा तपाईलाई कुन कुन गतेहरू राम्रो रहेका छन् त्यो गतिको बारेमा चर्चा गरौँ। यो चैत्र महिनामा तुला राशिको सबैभन्दा राम्रो गति भनेको 4 गते रहेको छ, 5 गते पनि राम्रो रहेको छ, 6 गते 7 गते पनि राम्रो र शुभ रहेका छन्, 8, 9 गते पनि शुभ र राम्रो अवस्था रहेको देखिन्छ। त्यसैगरी तपाईको लागि अन्य राम्रो गति कहिले छ हामी तुला राशिको बारेमा बताउँछौँ। तुला राशिको लागि 27 गते पनि राम्रो रहेको छ, 28 गते पनि राम्रो रहेको छ, 25 गते र 26 गते पनि राम्रो अवस्था रहेको छ र सफलता प्राप्त गर्न सक्नुहुन्छ। यी दिनहरू तपाईको लागि राम्रो मानिन्छन्। त्यसैगरी तुला राशि हुने व्यक्तिहरूको लागि 9 गतेको दिन पनि राम्रो छ, 10 गते पनि राम्रो छ, 11, 12 यी गतेहरू पनि राम्रो रहेका छन्। त्यसैगरी 8 गते पनि राम्रो छ, 9 गते पनि राम्रो र शुभ रहेका छन्। यी गतिहरू पनि राम्रो खालको अवस्था रहेको देखिन्छ। त्यसैगरी तपाईको लागि 14 गते 15 गते पनि राम्रो र शुभ रहेका छन्। अधिकांश गतिहरू धेरै राम्रो रहेका छन् तुला राशिको लागि। तुला राशिको उसै 4 गते 5 गते उसै राम्रो गतिको रूपमा लिन सकिहाल्यो। अब यहाँनिर हामीले के बुझौँ, नराम्रो भनेको कहिले रहेको छ भने विशेष गरेर 16 गतेको दिनमा नराम्रो देखिन्छ, 17 गतेको दिनमा नराम्रो देखिन्छ र त्यसैगरी तपाईको लागि अर्को नराम्रो गति भनेको विशेष 20 गते र 21 गतेको दिनमा पनि नराम्रो देखिएको छ र अर्को 29 गते र 30 गते पनि नराम्रो रहेको छ। यी गतिहरूमा बहुतै सावधानी भएर अगाडि बढ्नुपर्ने तुला राशि देखिन्छ। अब कुन कुन राशिसँगको सम्बन्ध राम्रो हुन्छ हामी त्यो राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। अब यहाँनिर हामीले जोड्नुपर्ने के छ भन्दाखेरि जति पनि तपाईँ तुला राशिको व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि राम्रो राशि भनेको धनु राशि यसपटक राम्रै मानिन्छ, सिंह राशि राम्रै मानिन्छ, त्यसैगरी कर्कट राशिसँगको सम्बन्ध राम्रै मानिन्छ, कुम्भ राशिसँगको सम्बन्ध राम्रै मानिन्छ। नराम्रो राशि भनेको तपाईको लागि मीन राशि, मीन राशिसँगको सम्बन्ध बिग्रिन्छ र मीन राशिसँगको पार्टनरमा मीन राशिसँगको कुनै पनि कामहरू नराम्रो छ र वृष राशिसँगको सम्बन्ध पनि बिग्रिन्छ, मध्यम खालको रहन सक्ने अवस्था देखिन्छ र कन्या राशिको सम्बन्ध खर्च वृद्धिमा पर्छ, अचानक खर्च हुने राशिको रूपमा तपाईहरू पर्नुहुन्छ। अब मैले यहाँनिर जोड्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने विशेष गरेर यो तुला राशिको चाहिँ चैत्र महिनामा शुभ अङ्क कुन रहेको छ भन्ने कुरा हो। 5 अङ्क राम्रो छ, 3 अङ्क राम्रो रहेको छ, त्यसैगरी तपाईहरूको लागि चाहिँ 11 अङ्क राम्रो रहेको छ। यी अङ्कहरू शुभ र राम्रो मानिन्छन् है, चैत्र महिनामा तपाईको लागि राम्रो देखिन्छ। बार भनेको शुक्रबार राम्रो छ, बिहिबारको दिनमा नराम्रो देखिएको छ, यो कुरा ख्याल गर्नुपर्छ र शुभ दिशा पश्चिम दिशा राम्रो र शुभ मानिएको छ, त्यो अनुसार अगाडि बढ्न सक्नुहुन्छ। हिरा रत्न धारण गर्न सक्नुहुन्छ तपाईँले, औँठीहरू लगाउन मन लाग्यो भने हिरा रत्नको प्रयोग गर्नुहोला, धेरै राम्रो शुभ हुन्छ र सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता र दृष्टिकोण तपाईँको माझमा रहेको छ। अब यो तुला राशि हुने व्यक्तिहरूको लागि चाहिँ चैत्र महिनामा ग्रहहरूले के कस्तो फलहरू दिइरहेका छन् त्यो ग्रहको बारेमा विश्लेषण गरौँ र चर्चा र परिचर्चा गरौँ। अब यो तुला राशिको चैत्र महिनामा तपाईको लागि सबभन्दा छैटौँ भावमा सूर्य गएर बसेको छ।
छैटौँ भावको सूर्यले शत्रु परास्त गर्न सकिन्छ। लामो समयदेखि कुनै पनि सरकारी विवादहरू थियो, मुद्दा मामिलाहरू थियो, केही समस्याहरू थियो, चैत्र महिनामा तपाईले शत्रुलाई परास्त गर्न सक्ने, मुद्दा मामिलामा जित हासिल गर्न सक्ने, कार्यमा सफलता प्राप्त गर्न सक्ने र उन्नति र प्रगति गर्न सक्ने राम्रो महिनाको रूपमा तपाईलाई लिन सकिन्छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। यो पहिलो सुखद र राम्रो खालको योगहरू बनिरहेको छ। 2081 साल चैत्र महिनामा तपाई जति पनि तुला राशि हुनुहुन्छ त्यो खालको योग बन्छ। लामो समयदेखि कुनै पनि स्वास्थ्य समस्याले सताइरहेको थियो, बिस्तारै सुधार रहन्छ, तर टाउको दुख्ने र ढाडसँग सम्बन्धित समस्या भने पेटसँग सम्बन्धित समस्या बेला मौकामा आउन सक्छ। स्वास्थ्यको लागि खानपिन हरेक कुरामा सतर्क रहेर तुला राशि चैत्र महिनामा अगाडि बढ्नुपर्छ भन्ने हाम्रो ज्योतिषी मान्यता र सल्लाह सुझाव रहेको छ। त्यो अनुसार तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ। अब मैले यहाँनिर बताउनु पर्ने र जोड्नु पर्ने कुराहरू के छ भन्नुहुन्छ भने विक्रमसम्म 2081 साल चैत्र महिनामा विशेष गरेर तुला राशिको लागि शनि पञ्चमी स्थानमा रहेका छन्। विद्यार्थी भाइ बहिनीहरू अल्छीपना त्याग्नु पर्ने हुन्छ। पञ्चमी स्थानको शनिले पढाइमा अल्छी बनाउँछ, जाँगरहरू कम बनाउँछ, त्यसैले अलिकति जोस जाँगरलाई अगाडि बढाउनुहोस्। डाक्टर लाइनमा अध्ययन गर्नुहुन्छ, म्यानेजमेन्ट सेक्टर, होटेल म्यानेजमेन्टमा अध्ययन गर्नुहुन्छ र विदेशमा अध्ययन गर्नुहुन्छ तुला राशि केही सकारात्मक चैत्र महिना तपाईँको लागि देखिन्छ। र विशेष गरेर प्राविधिक पाठोमा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरूको लागि राम्रो रहेको छ। म्याथमेटिक्स म्यानेजमेन्टको सेक्टरमा पढ्नुहुन्छ, अध्ययन गर्नेहरूको लागि चैत महिनामा अलिक केही शुभ र राम्रो अवस्था रहेका छन्। अब हामीले जोड्नुपर्ने कुरा के छ भने धनको अवस्था जोड्नुपर्छ। अब यहाँनिर धन पैसा तपाईँको राम्रो देखिन्छ। विशेष गरेर तुला राशिको लागि चाहिँ धनस्थानको मालिक भाग्यस्थानमा गएर बसेको छ, जो सप्तम स्थानको मालिक पनि हो। पार्टनरको माध्यमबाट, श्रीमानको माध्यमबाट, श्रीमतीको माध्यमबाट, प्रेमिकाको माध्यमबाट, व्यवसायको माध्यमबाट, कुनै पनि माध्यमबाट तुला राशि धन अर्थोपार्जन गर्नको लागि भाग्यले साथ दिएको छ। नसोचेको ठाउँबाट भाग्य रूपान्तरण भएर कर्म गर्दै जाँदा परिश्रमको फलहरू प्राप्त गर्ने तुला राशि चैत महिनामा रहेको छ। त्यसैले यसलाई सकारात्मक किसिमको तरिकाले लिन सकिन्छ, भव्य र सभ्य राम्रो तरिकाले लिन सकिन्छ भन्ने हाम्रो ज्योतिषी विश्लेषण र ज्योतिषी मान्यता रहेको छ। त्यसरी तपाईँ सफलता लिन सक्ने सम्भावना रहेका छन्। आदरणीय सम्पूर्ण तुला राशिको व्यक्तित्वहरू, तपाईहरूको लागि भाग्य स्थानमा बसेको मङ्गल ग्रहले विशेष गरेर विदेश स्थानमा दृष्टि दिइरहेको हुनाले विद्यार्थी भिसा अथवा श्रीमान अथवा श्रीमतीको माध्यमबाट, व्यवसायको माध्यमबाट विदेश जाने तयारी गर्नुभएका आदरणीय तुला राशिको व्यक्तित्वहरूको लागि चैत्र महिनामा केही सुखद र राम्रो देखिन्छ र विदेशमा पहिले गइसक्नुभएका व्यक्तिहरूलाई केही न केही सकारात्मक देखिन्छ र राम्रो सफलता लिन सक्ने सम्भावना रहेका छन्। त्यसैगरी अर्को के छ भन्दाखेरि पराक्रम स्थान दाजुभाइसँगको सम्बन्ध राम्रो हुनेछ, दिदीबहिनी बीचको सम्बन्ध राम्रो हुनेछ। विगतमा लामो समयदेखि रोकिएका कामहरू तुला राशिका कामहरू बन्नेछन् र कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईमा एक किसिमको बल, ओज, तेजहरूको वृद्धि रहनेछ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यो अनुसार अगाडि बढ्न सक्नुहुन्छ र सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। तपाईँ सम्पूर्ण तुला राशिको लागि विक्रमसम्म 2081 साल चैत्र महिनामा यहाँनिर हामीले बताउनु पर्ने र जोड्नु पर्ने कुरा के छ भन्नुहुन्छ भने आदरणीय सम्पूर्ण तुला राशिको व्यक्तित्वहरू विक्रमसम्म 2081 सालमा तपाईँ विवाह बन्धनमा बाँधिन चाहनुहुन्छ र प्रेममा बाँधिन चाहनुहुन्छ, राम्रो अवसरहरू जुटेको छ। तपाईँको विवाहका प्रेमका प्रोसेसहरू बढ्छन् र 2082 सालमा विवाहमा परिणत गर्नको लागि राम्रो रहेको छ। पहिले विवाहित हुनुहुन्छ, वैवाहिक जीवन दाम्पत्य जीवनको माध्यमबाट भाग्योदयको योग बन्छ, कर्ममा सकारात्मक ऊर्जाहरू प्राप्त हुनेछ, सहयोगीको भूमिकाहरू प्राप्त रहनेछ, त्यो अनुसार सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता र ज्योतिषी दृष्टिकोण रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यहाँहरूको माझमा जानकारी गराउन पाउँदा हामी खुसी राम्रो रहेका छौँ। अष्टमी स्थानमा बृहस्पति ग्रहको गोचर छ चैत्र महिनामा तुला राशिको लागि। अष्टमी स्थानको बृहस्पतिको गोचर धार्मिक तन्त्र मन्त्र र साधना, खोज अनुसन्धान, वैज्ञानिक आविष्कारको क्षेत्रमा हुनुहुन्छ, त्यसो क्षेत्रमा तुला राशि राम्रो सफलता लिन सक्नुहुन्छ। अष्टमी स्थानको बृहस्पतिले गोप्य कुराहरू प्राप्त गर्न सकिन्छ। तपाईको लागि अचानक धन प्राप्तिको योगहरू बनिन्छन् र तपाईको लागि अचानक तपाईमा एक किसिमको धार्मिक आध्यात्मिक आचरणको योगहरू तपाईलाई प्राप्त रहनेछ। त्यस्तो खालको सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। सवारी साधन चढ्नेहरूको लागि, बाइक स्कुटर चढ्नेहरूको लागि, गाडी चढ्नेहरूको लागि राम्रो समय चैत महिनामा रहेको छ। पहिलोपटक गाडी किन्न चाहनुहुन्छ, बाइक स्कुटरहरू किन्न चाहनुहुन्छ, पहिल्यै किनिराख्नु भएको छ, सवारी साधनको सुखहरू, गाडी मोटरको सुखहरू राम्रो अवस्था चैत्र महिनामा तुला राशिलाई देखिन्छ। त्यसैले सुख सुविधा, भौतिक सुखहरू, सवारी साधन, कला, मनोरञ्जनको सुखहरू सुखद र राम्रो सफलता तरिकाले अगाडि बढ्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। आदरणीय तुला राशिका व्यक्तित्वहरू, उसो त विक्रम सम्वत 2081 साल भव्य र सभ्य, राम्रो र सुखद बनाउनको लागि तपाईँले चैत महिनालाई विशेष राम्रो बनाउनको लागि तुला राशिले गर्नुपर्ने कुरा के छ भन्दा, बिजनेस व्यवसायको कुरा गर्नुहुन्छ तपाईँले विलासिताको व्यवसाय, विलासिता भनेको लाउने खानेको व्यवसायहरू, जस्तै लाउने भनेको फ्यान्सीहरू भए, बुटिक आइटम भए, पार्लर भए, मनोरञ्जन भए, होटेलहरू भए, यस्ता किसिमका जहाँ लाउने र खाने मनोरञ्जनका बिजनेस र व्यवसाय गर्नुहुन्छ तुला राशि राम्रो सफलता, धातुसँग सम्बन्धित व्यापार व्यवसाय गर्नुहुन्छ राम्रो सफलता लिन सक्ने सम्भावना तुला राशि हुने व्यक्तिहरूको लागि चैत्र महिनामा राम्रो देखिएको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। सुखद र राम्रो खालको योगहरू बनिरहेको छ। त्यसैले हामी के भन्छौँ, तपाईँको लागि विशेष गरेर विक्रम सम्वत 2081 सालको चैत्र महिनालाई भव्य र सभ्य राम्रो बनाउनको लागि गरिरहेको दैनिक काम, आफ्नो पेसा र व्यवसायलाई व्यवस्थित तरिकाले अगाडि बढाउनुहोस्। विक्रम सम्वत 2081 साल तपाईँको माझमा बिदा हुँदै गर्दा 82 साललाई स्वागत गर्नको लागि केही दैनिक योजनाहरू बनाउनुहोस्। जस्तै म तपाईँलाई उदाहरण दिन्छु, त्यो अनुसार अगाडि बढ्न सक्नुहुन्छ। 81 सालमा हामीले जे जे गल्ती गऱ्यौँ ती गल्तीको लिस्टहरू बनाउनुहोस्। तपाईँले जे जे गल्ती कमजोरीहरू गर्नुभयो ती कमजोरीको लिस्टहरू तपाईँले बनाउनुहोस्। विक्रम सम्वत 2082 सालमा के के गर्ने तपाईँको चाहिँ सुरसार कस्नु भएको छ त्यो योजनाहरू तपाईँले बनाउनुहोस्, त्यो अनुसार कामहरू बन्नुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। अवश्य जीवनमा तपाईँले उन्नति र प्रगति गर्न सक्नुहुन्छ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ, ज्योतिषी दृष्टिकोण रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ, यो हाम्रो ज्योतिषी मान्यता रहेको छ। आदरणीय सम्पूर्ण तपाईँ जति पनि तपाईँको चाहिँ तुला राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईँहरूको लागि 2081 साल जाँदा जाँदै जुन चैत्र महिनामा भव्य र राम्रो सफलता प्राप्त गर्ने महिनाको रूपमा लिन सकिन्छ। 2082 साल आगामी वर्ष कस्तो रहनेछ त्यो जान्नको लागि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली र भाग्यरेखा हेराउन चाहनुहुन्छ, यो नम्बर रहेको छ वाट्सएप नम्बर 9847844095, 9847844095 तपाईँको लागि खुला रहेको छ। आजलाई भने हामी भिडियो लामो बनाउने पक्षमा छैनौँ। जाँदा जाँदै यहाँहरूको माझमा विक्रम सम्वत 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ। चैत्र महिनाको 1 गतिबाट लगातार रूपमा वार्षिक राशिफल 2082 सालको राशिफल हेर्न र सुन्न नभुल्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, हामीलाई निहाल्नुहोला र यहाँहरूलाई यही शुभकामना व्यक्त गर्दै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाको चाहन्छु। यहाँहरूको जीवन, यहाँहरूको दैनिक क्रियाकलाप, जिन्दगी सुखद र राम्रो बितोस्। नमस्ते, जय ज्योतिषम, नमो नमः।